कोटमा आइपुग्यौँ अहिले। यो मुलकोटको माथि चाहिँ ऐना पहरा भनेर चिनिन्छ यहाँ चाहिँ।
आइने पहरा।
ऐना पहरा। अनि यो पहरामा चाहिँ पहिला एकचोटि एउटा गाडी दुर्घटना भएको रहेछ।
हिन्दूहरूको कथित दसैँमा होइन, असोजको दिनमा झरेर।
अनि यहाँ चाहिँ भगवानको नाम के देवी देवताको नाम गरेर कमाइ खाने भाँडो बनायो।
कमाइ खाने भाँडो।
आँखै टल्किने गरी भित्ताभरि ऐना हालेर राखेको छ बाहुनहरूले। सिकाउने चाहिँ बाहुन हो, ऐना हाल्ने चाहिँ बढी हाम्रै मान्छेहरू होला मङ्गोलहरूमा। अब
हजुर, तनहुँको आइना पारामा पनि गाडी झरे जस्तो भर्खरै।
मान्छेलाई अन्ध भक्त बनाउन बाहेक अरू केही जान्दैन।
पहिला विङ्गर भन्ने गाडी चल्थ्यो सुरुमा।
वेगनर।
अनि यो प्लेनमा चढेको कि केमा चढेर विङ्गर नि बाजे भन्थ्यो कि विज्ञापन दिन्थ्यो।
यहाँ यो चाहिँ ऐना पहरा। बाहुन छेत्रीले बरु यो ऐना हालेर यहाँ चाहिँ घाममा चाहिँ आँखा टल्केर
जो अर्को लहर भनेर
अर्को पनि लड्ला जस्तो यस्तो बनाएको छ। आँखैमा घाम लाग्यो। यो बाहुन छेत्रीहरूले मान्छेलाई अन्धभक्त बनाउने बाहेक
कमाइ खाने भाँडा बनाउने
केही गरेको छैन। यो ऐनाले चाहिँ उल्टो बरु दुर्घटना होला जस्तो। यस्तो नचाहिने काम गरेको छ।
सराउनेले गरेको काम के गर्छ?
बाहुन छेत्रीहरूले मान्छेलाई अन्धभक्त।